त्यसरी कहाँ आउनु नि, राइफलको गोली पछाडि आउँदैछ कि भन्ने फर्केर कुद्नु परेको थियो। अब कहाँको त्यसरी धेरै दुःखले आयो नि, को कहाँ को कहाँ को कहाँ, आफ्नै छोराछोरी कोही पछाडि आयो, कोही अगाडि आयो, कोही के भयो, कोही आउँदै आएन, रोकिएर बसेको त्यति बसियो पनि यस्तै बिछोड भएको छ नि कतिजना त।
त्यस्तो शोषकीय आर्मीहरू राखेको हुनाले गर्दाखेरि आर्मीले त्यो पैसा खोसेर पनि लगिदिएको छ र त्यतिसम्म कन्त बिजोग भएर देशमा छोड्नु परेको बाध्यता भएर हो।
त्यसरी
तर अहिले किनभनेदेखि तर पनि हामीलाई भुटानको माया छ, अहिले पनि जहाँ जन्मेको ठाउँ त्यहाँ मायै हुँदो रहेछ।
तपाईँको परिवारमा त्यसरी कोही छुट्नु भएको छ?
मेरो एउटा भाइ छुटेको छ भुटान।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो कृष्णबहादुर राई हो। अब भुटान भन्नुपर्दा चाहिँ सर्बङ डिस्ट्रिक्ट ब्लक सिङ्गी हो। अब त्यस्तै बाध्यताले अब शिविरमा आइयो। शिविर हुनुलाई त शरणार्थी विहीन हुन त अधिकार विहीन त कसलाई रहर लाग्थ्यो र, अब बाध्यताले हुनु पर्दो रहेछ। अहिले हालमा त्यस्तै जीवनयापन चलाइँदैछ। अहिले यस्तै भयो होला 32-33 वर्ष भयो जीवनयापन यस्तै दुःखमा चलाइरहेको छ। अब अमेरिकन पनि हामी जानलाई त्यस्तै अब समस्या कसैको के को के को समस्या हुन्छ, गइएन। अहिले हालमा धेरै हामीलाई दुःख तकलिफ छ। अघि पनि भने पानीको सामानले पनि बाँच्नु पर्दछ रहेछ जीवनमा। पहिला हामी जस्तै भए पनि भोटानमा के जग्गा जमिन थियो हामीसँग, हरेक कुरा थियो, खानेकुराहरू, अब त्यस्तो दुःख तकलिफ थिएन। र पनि अब हामी बाध्यताले नै आउनु पर्यो। आइकन यहाँ पनि अब बाध्यताले नै हामी यस्तै दुःख तकलिफ नै जिएर जीवनयापन चलाइँदैछ। त्यसै कारणले अब यस्तै छ हाम्रो कहानीहरू त धेरै पीडित नै छौँ। त्यहीमाथि अब एउटा कुरो के भन्छु भने अब कतिजना यहाँनिर हाम्रो न्यु इन्ट्रीहरू पनि छन्, सरकारले दिन्न पनि भन्दैन, बस एक दिन होला भनेर आशाले हामी बनेबासा पनि भइसकिराखेको छौँ। अब हामीहरू शिविरमा दुःख जिउलाले जिइराखेको छौँ, उनीहरू पनि साथसाथै अब हामीहरू चलिराखेको छौँ। अब खोइ अहिले 35 वर्षसम्म पनि खोइ हाम्रो खोइ दिएला जस्तो छैन। 12देखि 12मा एकचोटि गऱ्यो, त्यहाँ छुटेको मान्छेहरू अहिले ट्याप्पै नै छ यहाँ शिविरमा।
पछिल्लो समयमा तपाईँहरू यो शिविरमा कतिजना कति घर दूर बस्नुभएको छ यतिखेर चाहिँ?
खोइ 6-7 7 हजार कसो छ होला हौ अहिले यहीँ बेलडाङ्गीमा मात्रै।
7000को हाराहारीमा बसोबास गर्दै हुनुहुन्छ।
यस्तै होला अहिले हाम्रो।
तपाईँहरू यसरी बसिरहँदाखेरि तपाईँहरू बस्नुभएको जुन चाहिँ भुटानमा बस्नुभएको थियो होइन, यतिखेर याद आउँछ आउँदैन तपाईँहरू?
याद किन आउँदैन, अब बसेको ठाउँ, हुर्केको ठाउँ, खाइलिएको ठाउँ हामीहरूलाई याद झलझली आइराखेको छ रात दिन। त्यसैको लागि हामी बुढो पाको यहाँ आएर हामी गफ गर्छौँ, यस्ता उस्ता पहिलाको कुराहरू अब भइराखेको छ। तर याद गरेर के गर्नु, जानु पाउँदैन हामी, लाने होइन। अथवा यहाँको सरकारले पनि हामीलाई स्थानीयकरण पनि गरेन यहाँनिर, अब आशामा केही गरेन। अब खोइ हामीलाई कि त हामीलाई अब स्थानीयकरण गरेर राखेको भए पनि त हुने होइन। शरणार्थीलाई कहिले पनि यहाँ स्थानीयकरण गर्नु नमिल्दो त होइन रहेछ। यसो कुरा बुझ्दाखेरि अब संसारमा कहाँ कहाँ हाम्रो केटाकेटी गएर अस्ट्रेलिया, कहाँ कहाँ क्यानाडा गएर पनि नागरिकता पाइसक्यो। हामीहरू चाहिँ बिचलीमा अहिलेसम्म आफ्नो देश भनेर बसेको, हाम्रो मातृभूमि पनि हो, हाम्रो बाजे बराजु यहाँदेखि गएको कुरो हो, हामीलाई थाहा छ। अहिलेसम्म चुला ढुङ्गा पनि हाम्रो छ पहाडमा, तर दाजुभाइले पनि याद गरेन, तिमीहरू भोटाने भन्नु थाले। त्यसै कारणले न यता न उता, न सरकारले पनि स्थानीयकरण पनि गरिदिएन, न बाहिर पठाउनु पनि अहिलेसम्म अब खोइ बन्धक भएर हामी अब यसरी जिन्दगी कसरी जीवनयापन चलाउनु धेरै समस्यामा छौँ हामी।
आज तपाईँहरू यसरी त्यो रुखको फेदमुनि चौतारा मुनि सबै दाजुभाइ होइन, तपाईँहरू एउटै दमालको व्यक्तित्वहरू यसरी भेला भएर गोलाखुसारी गरिराख्नु भएको छ होइन, दुःख सुखको कुराहरू गरिराख्नु भएको छ।
हजुर,
तपाईँहरू भुटानदेखि यहाँ आउँदै गर्दाखेरि आउँदाखेरि पनि यसरी नै आउनुभयो कि आउँदाखेरि चाहिँ तसार मसार भएर आउनुभएको थियो?
आमै त्यसरी कहाँ आउनु नि, राइफलको गोली पछाडि आउँदैछ कि भन्ने फर्केर कुद्नु परेको थियो। अब कहाँको त्यसरी धेरै दुःखले आयो नि, को कहाँ को कहाँ को कहाँ, आफ्नै छोराछोरी कोही पछाडि आयो, कोही अगाडि आयो, कोही के भयो, कोही आउँदै आएन, रोकिएर बसेको त्यति बसियो पनि यस्तै बिछोड भएको छ नि कतिजना त। त्यस्तो कहाँ सल्लाहले आएको छैन हामी।
ठ्याक्कै तपाईँको परिवारमा त्यसरी कोही छुट्नु भएको छ?
मेरो एउटा भाइ छुटेको छ, आफ्नै भाइ कान्छो चाहिँ म माइलो,
आफ्नै भाइ? ए, उहाँ यतिखेर भुटानमै हुनुहुन्छ कि?
भुटानमै
उहाँ यतिखेर कस्तो अवस्थामा हुनुहुन्छ, राम्रै छ कि
राम्रै छ। वहाँनिर माथि अब तल गाउँमा अब एक्लै बस्नु सकेन र माथि भोटेनी बिहा गरेको थियो, उहीँ माथि नै छ भोटे गाउँमा भनौँ, अब
ससुराली गाउँतिरै? ए, यो तपाईँहरूको गाउँ जो भुटानमा बस्नुभएको हावापानी र यहाँको हावापानी चाहिँ कस्तो छ?
अलिक अलग्गै छ।
अलिक फरक छ है
उहाँको हाम्रो राम्रो पानी थियो, अब किन जन्मेको जग्गा भएर हो कि न त कस्तो उहीँको राम्रो लाग्छ हावा पानी, पानी तिर्खला एकदम भोक लाग्यो होला एक घुड्की पानी पिउँदा पनि निकै राम्रो हुन्थ्यो के।
केटी हुँदाखेरि।
यहाँको पानीभन्दा उहाँको पानी त्यस्तो थियो हाम्रो।
ए, तपाईँहरू कति सालमा चाहिँ भुटान पुग्नु भएको थियो?
यहाँबाट उता जाँदा उता त हाम्रो बुवाहरू जानुभएको
हजुर हजुर, तपाईँको बुबाहरू चाहिँ भुटान गएर बस्नुभएको, तपाईँहरूको उमेर पुरा नभई फेरि फर्केर आउनु
हो। हजुर, हो। अब त्यो बाध्यता भएपछि त भाग्नै पर्यो, नभागे त गोली खानु त सकिएन।
ए, सकिएन। अब तपाईँहरू अघि पनि तपाईँले सेयर गर्नुभयो कति कुराहरू चाहिँ बाहिर जाने, नेपालदेखि जस्तै अमेरिका अस्ट्रेलिया जाने कुराहरू आयो नि, तपाईँहरू त्यहाँ जाँदा सहजीकरण केही थियो कि केही यस्तै हुन्थ्यो त्यता जाँदाखेरि भन्नु?
हजुर,
मतलब तपाईँहरूको आफन्त गएर भन्नुहुन्छ होला नि त उहाँहरूले।
खोइ होइन, हाम्रो आफन्तहरू त ठिकै छ, अब केटाकेटी जस्तो गयो, कोही कोही त अब अन्तर्राष्ट्रिय जानु पनि अलि मन पनि नहोला यहाँको बुढापाकालाई। अब आफ्नो देश हो, एउटा आस्था विश्वास त हुन्छ नि आफ्नो देश होइन, हाम्रै देश नभएमा हाम्रो मातृभूमि त हो नै हो, हामी नेपाली नै हो नि त।
हो हो।
त्यसै कारणले हामीले के विश्वास गर्छौँ भने यहाँ हाम्रो देश हो, जस्तै भए पनि हाम्रो भाषाभूषा मिल्छ, हाम्रो नेपाली हामी नै हो, हामी नेपाली हो, हामी हाम्रै हो भन्ने जस्तो लाग्छ। तर अहिले सरकारले चाहिँ हामीलाई अलग गरिदियो,
तपाईँको बुबाको नागरिकता त थियो कि थिएन यहाँ नेपालमा?
थिएन नि पहिला गर्ने कहाँ नागरिकता कति सालमा खुलेको, हाम्रो बुबा भनेको कति सालमा तपाईँलाई थाहै छ, कति सालदेखि नागरिकता यहाँ खुलियो त्यो थाहा भएको कुरा हो।
हो। तपाईँहरूको पुर्खौली घर चाहिँ कहाँ यहाँ नेपालमा छ?
पुर्खा हाम्रो माथि धुवा खोला, पाँचथर धुवा खोला हो।
ए, धुवा खोला 5 सर।
हजुर, ओलने 9 पर्छ, ओलने 9 पर्छ।
ए, अलमुनि। ए, त्यहाँबाट तपाईँहरू भुटान पुग्नुभएको, लास्टमा आफ्नै जन्मभूमिलाई छोडेर आज यसरी सडक यो रुखको फेदमुनि बस्नु परेको छ।
हजुर, आज बाध्यताले अब बस्नु पर्यो।
तपाईँ उतादेखि आएर त्यहाँ आफ्नो गाउँ पुग्नुभयो
पुगेर के गर्नु, त्यही अघि पनि भने नि दाजुभाइले अलिक कुरो अर्कै रहेछ, अंश पो माग्नु आयो कि अंश नमागे पनि वंश जोड्नु चाहिँ खोजेको हो।
कि भन्ने खालको नि भयो।
त्यही भएर धेरैचोटि म गएर कुरो पनि गरियो, तर अलिक अर्कै कुरो रूप लियो के कुराले, अनि त्यस कारणले मलाई अलिक चित्त पनि परेन। अनि त्यहाँदेखि अब यस्तैमा हामी जीवनयापन चलाउन थालेकै छौँ।
तपाईँको परिवार कतिजना हुनुहुन्छ?
परिवार त मेरो अहिले अब सबै भन्नु पर्दाखेरि म यस्तै यतैको बिहा गरेको थिएँ, दबङमा छ बुढियाहरू छोरीहरू, अनि उता भुटानबाटै लिएको छोरो छ डिसेबल, अनि बुवा बुहारी पनि त्यस्तै डिसेबल छ, यहाँ मेरो साथमै छ तिनीहरू नै न्यु एन्ट्री भएर अहिले न्यु एन्ट्रीको कुरा चाहिँ मैले निकालिराखेको कुरो त्यही हो।
ए ए
मेरो छ तर छोराको छैन, त्यही माथि डिसेबल मान्छे के गरी खान्छ भन्ने कुरो मेरो यो भएर जहिले मैले यो कुरो गर्ने गर्छु। अब कि त पाउँदैन भने पनि एउटा यो हुन्थ्यो, अब हुन्छ हुन्छ भन्नु छोड्दैन, अब यत्रो वर्ष भइसक्यो। अब कि त भुटानकै होइन भने मैले भन्नु खोजेको के हो भने भुटानमा हाम्रो डिस्ट्रिक्ट छ, ब्लक छ, अब काठमाडौँ जस्तो हाम्रो थिम्पू राजधानी छ, त्यहाँनिर यहाँदेखि सर्च गरेर हेर्नुहोस् न हाम्रो नाम छैन भने आउट गरिदियोस्, म हाँसी हाँसी खुसी छु। त्यहाँनिर त्यहाँ नाम निस्क्यो भने हो रहेछ भन्ने कुरा त भयो नि। अब केटाकेटीको जन्म सानोमा आएको मान्छेहरूको त प्रमाण छैन, त्यसै कारण सिटिजन कार्ड थिएन, अब नागरिकता उनीहरूको छैन, अब बिना नागरिकताको भएको छ। त्यसै कारणले त्यो चाहिँ गरेर हेऱ्यो भने दुधको दुध पानीको पानी छुट्टिन्छ। ल,
तपाईँहरूको बकाइदा कागजपत्र छ उताको?
उहाँ भुटानमा छ हाम्रो, यहाँ हराए पनि उहाँ छ।
छ।
अहिले पनि भाइले भनिरहेको छ, उसले देखिरहेको छ नि, उहाँ अफिसमा हाम्रो ब्लकमा छ, डिस्ट्रिक्टमा छ, माथि थिम्पूमा छ, सेन्सेसहरू पुरा छ, जनगणना उहाँ ठ्याप्प हाम्रो काटेको छैन, अहिले पनि छ।
त के छ तपाईँहरूले उता जानु नाम त छ, जान चाहिँ दिँदैन।
त्यो त कुरै छैन। अब त्यो त अहिले छैन, सम्भवै छैन। अब हामी फेरि यस्तो राजनीति खेल्ने मान्छे होइन, अब बुढापाका मान्छे शीतलमा तापेर बस्ने, के हुन्छ भोलि के हुँदैन भन्ने पनि जान्दैनौँ। हामी भनेको बुढापाका मान्छे, केही नजानेको मान्छे हौँ हामी। र त्यस्तो अब भोलि हुने पर्सि हुने राजनीतिहरूको रीति हामी आउँदैन। अब त्यो भोलिपल्ट हुन्छ के त्यो थाहा पनि छैन। अहिले गयो भने त हामीलाई त हालिदिन्छ झ्यालमा।
तपाईँहरूले चाहिँ गाउँमा के के पाल्नु भएको थियो उता भुटानमा चाहिँ?
भुटानमा त अब गाई गोरु त्यस्तै, अब यहाँ जस्तै बाख्रा, अब खेतीपाती अब गरेर खाने हो उहाँ, गृहस्थी नै हो उहाँ हामी।
खेती पनि गर्नुहुन्थ्यो है? त्यसरी गर्दाखेरि अचानक नेपाल फर्किनु पर्यो है,
अब नेपाल फर्किनु पर्दा हाम्रो देशै हो भनेर टोपी ठाडो पारेर आयौँ, देशमा त यस्तो पो भएर बस्यो।
लास्टमा
अन्तर्राष्ट्रियको टेक लगाएर बस्नु पर्यो त हामी त के गर्नु अब।
दुःख लाग्छ।
अब नेपाल सरकारले अब यति जति बाँचेकोलाई यसो स्थानीयकरण बनाइदिए त हुन्थ्यो नि त। अब खै नगर्दो रहेछ त। हाम्रो बाबु भनेको त हामी त जे भए पनि अब हाम्रो देश हो नि त, हामी मातृभूमि त हो नि। हामी कहाँ जन्मेको, हाम्रो इतिहास कहाँ छ त? नेपाल नजोडी हाम्रो इतिहास आउँदैन, भुटानमा त हाम्रो इतिहास त होइन। अब भुटानले के भन्यो भने तिमीहरूको नेपाललाई नेपालमा जानुमा हो नि भनेर खेलाएको। अहिले हाम्रो नेपालमा आउँदा यो गति हामी छौँ।
अब के गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अन्तर्राष्ट्रिय खुले कोही जाने थियो खुसी साथले, कोहीलाई यहीँनिर स्थानीयकरण, कोही त अलिकति मन पर्दैन पनि बाहिर देश जानु, मरे अब मर्ने बेलामा आफ्नै नेपालमै खपर गाडौँ भन्ने पनि छन्।
हो, मातृभूमिमा मर्नु। हो हो।
अब यहाँ स्थानीयकरण गरेदेखि त हुन्थ्यो भन्ने पनि त छ नि। दोहोरी कुरो।
तपाईँहरू यहाँनिर आउँदै गर्दाखेरिको जुन यहाँको व्यवस्थापन र यतिखेरको व्यवस्थापन कस्तो छ तपाईँहरूलाई?
पहिला आउँदा तक्लिफै थियो, त्यहाँदेखि युनिसेफ लुथुङले लिएपछि हामीलाई राम्रै दियो, खायौँ पियौँ। अब कति वर्षसम्म त राख्यो। अब युनिसेफहरू यो लुथुङ के के भन्थ्यो, के के कम्पनीहरू उठेर गएपछि अहिले हरिबिजोगदेखि बिजोग पाइयो। अब केही गर्ने पनि हाम्रो अधिकार छैन।
रासन पानी आउँछ आउँदैन तपाईँहरूलाई?
त्यही त भने नि अघि नै, पानीको सामान खाने रासिन आए त कुरो आउँथेन। दुई चार गेडा चामल लाएर चाहिँ रासिनको पानी खाएर दह्रो भुँडीमा छामेर सुत्ने दिन आए। अब कसो गर्नु?
कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म अहिले 75 लाग्दैछु।
कति वर्ष पुग्नुभयो तपाईँ? 75 वर्षको दौडानमा हुनुहुन्छ।
हजुर,
भोक लाग्दाखेरि खाने चामल छैन।
चामल त कहाँबाट पाओस्, अब आफूले गर्नु सकिँदैन, रोग लाग्यो त्यही माथि। अब काम गरौँ भने पनि हाम्रो पुरा अधिकार छैन। अब स्थानीयहरूले ए यहाँ तेरो के हामी गर्नु छोडेर भन्यो भने छोड्नु पर्यो नि। शरणार्थी भनेको के हो भन्दाखेरि अधिकार विहीन चाहिँ शरणार्थी भन्दो रहेछ त। त्यसै कारण शरणार्थी बस्नुलाई अधिकार विहीन गर्नु त कसलाई इच्छा छ र?
छैन।
बाध्यताले भोग्नु पर्यो आज।
आज जिन्दगीको यो दौरानमा बस्नुभएको छ होइन, कति दुःख कति कष्ट, सायद त्यही भुटानमै बस्नुभएको भए पनि त आज यसरी बस्नु त नपर्थ्यो होला
अब भुटानमा बस्नु पाएदेखि आफ्नो देशमा जे हो सन्तोकले बाँचिन्थ्यो पनि होला।
भन्ने
जो चलिरहेको पहिला पुर्खादेखि गरिरहेको त खाइन्थ्यो पिइन्थ्यो होइन। त्यो आफ्नो अल्छीले काम गरेन भने भोको बस्यो भने त आफ्नै अल्छी हो, त्यो मान्थ्यौँ त नि। यहाँ त आफ्नो कहाँ गर्नु, हामीले गर्नु चाहिँ जग्गा कहाँ छ?
हो। तपाईँ पहिले नेपाली नै हुनुहुन्थ्यो, नेपालमै जन्म गरेर बुबाहरू जन्मिनु भएको, बुबाहरूले लिएर गएर तपाईँको भुटानमा जीवनस्तर सुरुवात भयो होइन।
हजुर हजुर।
तपाईँहरू यतिखेर यहाँ बसेर त्यो जुन भुटान तपाईँहरू बसेको ठाउँलाई कतिको मिस गर्दै हुनुहुन्छ? मतलब के चिजमा चाहिँ धेरै सम्झना लाग्छ, याद आइरहन्छ?
अब हाम्रो भुटानमा त सबै छ नि त, हावा पानीदेखि लिएर हरेक कुरो जे छोडियो त्यो त झलझली आँखैमा छ, झलझली सम्झिराखेका छौँ। हरेक कुरा हाम्रो खेतीपातीदेखि लिएर यस्तो उस्तो सबै गाई गोरु इत्यादि जे जे छ त्यो त हामी सोचिराखेकै छौँ। सम्झेर मात्रै के गर्नु त अब, त्यसै छ।
बत्ती निभ्दाखेरि तपाईँको आँखा अँध्यारो देख्नुहुन्छ तर त्यहाँ पुगिराख्नु भएको हुन्छ होइन, सपना त्यहीँको पाउनुहुन्छ।
हजुर, अब त्यो हो, त्यस्तै छ। सपना त्यहाँ छ, अहिले सुत्दा पनि त्यहाँ पो पुगिन्छ हौ। कोही बेला त भरे बिम्जिँदा त यहाँ शरणार्थीमा लडिरहेको छ।
नमस्ते बा, हजुरको शुभ नाम?
धन्यवाद। मेरो शुभ नाम पदमलाल पोखरेल हो।
तपाईँ भुटानदेखि नेपाल आउनुभएको चाहिँ कति वर्ष भयो?
यहाँ सोचौँ भुटानबाट जस्तै हामीहरूको मानव अधिकार हनन भएर चाहिँ हामी भुटानको आन्दोलनमा परेर दबाबमा परेर हामी निस्केको चाहिँ 92मा हो।
92मा निस्किनु भएको।
हजुर, 92मा
तपाईँ लगायत को को निस्किनु भएको थियो?
मेरो परिवार सहित मेरो बुवा, दाजु भाउजूहरू, भतिजा भतिजिनीहरू सायद लिएर हामी 11 बजे राति निस्केका हौँ।
रातिको समय।
रातिको समयमा ठिक चैत 14 गते 11 बजे राति हामी निस्केका हौँ।
त्यतिखेर
अनि भारतको बोर्डर पार भएका हौँ हामी त्यतिखेर।
तपाईँहरू त्यसरी आउँदै गर्दाखेरि तपाईँको बालबच्चा पनि साथमा लिएर आउनुभएको थियो?
हजुर,
कतिको कठिनाइसँग आउनुभयो?
हजुर, मेरो चाहिँ अब पहिला छोरी 1.5 वर्षको थिए, सानै थिए।
ए सानै
अरू भतिजा भतिजीहरू त ठुल्ठुलै थिए, त्यति ठुला पनि होइन, ठिकै थिए। अनि हामी त्यहाँदेखि इन्डिया झऱ्यौँ। इन्डिया झरेपछि दादघारी भन्ने ठाउँमा हामीहरूको भुटान हाम्रो सर्बङ डिस्ट्रिक्ट हो, ब्लक लेउपानी हो, तोरीबारी भिलेज बिचपानी गैरी गाउँ हो हामीहरूको। अनि दुई तले घर हो हामीहरूको, गारे घर हो। घरको अगाडिपट्टि खोल्सा छ, गहिरो छ, पछाडिपट्टि एउटा खोल्सी छ, पूर्व पश्चिम उत्तर दक्षिणका छिमेकी, अगाडिपट्टि प्रेमप्रसाद पोखरेलको छिमेकी अनि चुडामणि निरौला हो, उत्तरपट्टि बुद्धिमान तामाङ हो, त्यहाँदेखि पश्चिमपट्टि ओमाकान्त पोखरेल तोइसोङ तामाङ हुन्, दक्षिणपट्टि हरिलाल पोखरेल, यदुप्रसाद पोखरेल, आङदिमे सुब्बा हुन् हाम्रो छिमेकी। अनि त्यसरी हामी अनिखेर राति निस्क्यौँ। राति निस्केर 11 बजी राति निस्केर दाँतघारीमा बस्यौँ। दाँतघारीमा बसेपछि अनिखेर अब अन्न पानी सबै माथि पनि छोडिहाल्यो। माथि छोडेपछि अन्न पानी मात्र के, अब सुन्तलाबारी, अलैँचीबारी, खेतबारी, गाई भैँसी सबै टोटली छोडियो माथि नै। अनि तल निस्केर बसेपछि हामी अब खानेकुरो त जुटाउनु पर्यो। अनि आसामको गाउँतिर पसियो, काम गर्न कता कता पसियो। त्यहाँ पसेपछि क्याम्पमा भएका त्यो तिरपाल टाँगेर रुखमुनि बसेकालाई भारतीय प्रशासनले भेडा बाख्रा उठाए जस्तो गरेर गाडीमा हालेर यता नेपाल कटाइदिएछ, हामी छोड्यौँ कति परिवार, एउटै घरको परिवार छाडाफुस्टा भइयो,
बोर्डरमा पुर्याइदियो। तपाईँको परिवार छुट्नु भएको छ?
छुट्यो।
को छुट्नु भयो तपाईँको?
मेरो परिवारमा अहिले चाहिँ हामी छुट्टै भनेका, हामी छुट्टेका थियौँ। हामी अहिले आएर यहाँ समायोजक भयो होइन, गठन भयो, भेला भयो। तर यहाँ आएका जति चाहिँ, पहिला आएका जति चाहिँ सबै बाहिर पुगे। एक भाइ त भुटानमै छ, काइलाको परिवार, दाजु जेठाको परिवार उही अमेरिकामै हो, कोलम्बस ओहायोमा हो, माइलाको परिवार ओरिगन्जमा हो, साइलाको परिवार पनि ओरिगन्जमा हो। अन्तरेर मेरो छोरीहरू अहिले उहीँ छन्, मेचिगनमा छन्, ग्रान्ड पिक भन्ने ठाउँमा उहीँ छन्। अनि हामी यहाँ 5 जना छौँ। 5 जनामा मेरो दुईवटा नानीहरू डिसेबल छन्, छोरी छोरी अनि छोरो छ, अनि हामी 2 जना आमा बाउ छौँ। र त्यतिखेरदेखि अब आएर अब हामी अन्त्यमा सबै भेला भएर आएर बस्यौँ। त्यसले गर्दाखेरि हामीहरूको इन्ट्री भएको छैन। भुटानको डकुमेन्ट हामीसँग पुरै छ, सबै छ, यहीँ पनि छ, भुटानमा पनि ढड्डामा छ। र किनभने हामीहरूलाई दर्ता गर्नु भनेर माथिबाट चाहिँ प्रक्रिया पनि अगाडि बढेको हो, तर अहिलेसम्म यहाँ दर्ता गरिएको छैन। यत्तिकै हामीहरू बसिराखेका छौँ। र किनभनेदेखि यहाँ न खाद्य पदार्थ छ, न रासन पानी छ। पहिलाको क्याम्प हेराइ र अहिलेको क्याम्प हेराइ धेरै अन्तर छ। पहिला बाक्लै थियो, अहिले अलिकति पातलो छ, तर खाद्य पदार्थ छैन।
छैन।
यसमा यहाँ कतिजना भोकमारी भइरहेछ, कतिजना आत्महत्या पनि गरेर सिद्धिएका छन्, त्यस्तो पनि भइराखेको छ, यहाँ महामारी भइरहेछ। तर पनि कसैले एक गेडो चामल ल है भनेर नेपाल सरकारबाट, नेपालको थ्रुबाट एउटा अर्थक त प्रयास, एउटा गेडो चामल पनि अझसम्म वितरण छैन यहाँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म जम्मा अहिले 70मा टेकेँ।
70 वर्षमा।
हजुर।
तपाईँको परिवार कसरी चाहिँ भुटान पुग्नु भएको थियो?
मेरो परिवार, मेरो हजुरबा 9 वर्षको हुँदाखेरि ताप्लेजुङ च्याङथाबुबाट जानुभएको अरे, माओलीले लिएर जानुभएको अरे, भुटान पस्नु भएको अरे। अनि मेरो हजुरबा सर्बाङ डिस्ट्रिक्ट सुरे ब्लक ग्वाङमा 109 वर्ष भएर बित्नुभयो।
109 वर्ष बित्नुभयो।
मेरो बाबा 101 वर्षको यहीँ आएर बित्नुभयो, 200 वर्षको मान्छे भयो भनौँ न।
तपाईँको बाबा?
बाबा समेत र हजुरबा समेत गरेर 200 वर्ष भयो। म अब 70 वर्षको भएँ।
तपाईँ अझै तन्दुरुस्त हुनुहुन्छ।
एकदम तन्दुरुस्तै छु।
तपाईँ नेपाल आएपछि आफ्नो
हजुरबाको पालाको पनि डकुमेन्ट अझै छँदैछ मसँग होइन।
तपाईँको पुर्ख्यौली घर पुग्नुभयो कि नै?
पुर्ख्यौली जग्गा चाहिँ पुगिनँ भन्दाखेरि जगत पञ्चायतको उसम्म चाहिँ पुगेको छु, बर्डर बटेसम्म चाहिँ
घर त्यो जुन यो है भनेर पाइएन।
पाइएन। अब त्यतिखेर सानो सानै थिएँ होइन, अब त्यसै घुम्न आउँदाखेरि एकखेप चाहिँ पुगेको थिएँ।
हजुर,
अब शिविरमा आइकन त त्यति घुम्न गइएको छैन। अब हुनु पर्यो, सबै डकुमेन्टहरू पनि हुनु पर्यो होइन।
हो हो।
डकुमेन्ट बेगेर घुम्नु पनि अप्ठ्यारो अहिलेको बेलामा, जुग जमाना त्यस्तै छ भने हामीहरूलाई हाम्रो उद्देश्य कुरा चाहिँ के हो त भनेदेखि हामीहरूलाई दर्ता गरियोस्, यत्तिकै नराखियोस्। अनि त्यहाँबाट अनिखेर हामी भुटानमा जन्मेको हुनाले गर्दाखेरि, मेरो बाउ भुटानमा जन्मेकोले गर्दा, म भुटानमा जन्मेकोले गर्दाखेरि हामीहरूलाई तुरुन्त गरेर यहाँ सबै समेटेर भुटान फर्कन चाहनेलाई भुटान फर्काइदियोस्, नेपाल बस्न चाहनेलाई नेपालमा मिलाइदियोस्। हाम्रो कुरा यो हो, किनभने कसैले पनि दुःख नपाओस्। यो शरणार्थी जति ठुलो गैर दुःख अरू कसैको होइन। बरु एउटा बाटोमा हिँड्ने भिखारीले माग्दाखेरि पाउँछ, तर हामीले माग्दा पाउँदैनौँ।
तपाईँ यसो भन्दै गर्दाखेरि तपाईँले छोड्नुभएको जमिनहरू छ कि छैन?
जमिनहरू अहिले पनि छ, ब्यासी खेत छ, घरको घडेरी अहिले पनि देखिन्छ हेर्दाखेरि। त्यहाँबाट अब आफ्ना त्यहाँ पनि छन् होइन, भाइ भतिजाहरू छन्, दाजु काइलाको परिवार उहीँ छ, जहाँ छुट्टिएर बसेको सिमाना त्यहीँ छ, घर त्यस्तैमा नजिकै हो हामीहरूको। अनि त्यसले गर्दाखेरि त्यो घडेरी अहिले पनि छ। हामीहरूले सही छाप गरेर हिँडेका होइनौँ।
त्यो
हामीले कतिले त अब करले सही छाप गरायो, हात 10 औँला सही छाप गरायो, तर हामीहरूले सही छाप गरेका होइनौँ। सही छाप गरेर बाटो खर्ची दिएर पनि अलि परतिर जाँदा आर्मीले पैसा पनि खोसिदिएको हो। जबरजस्ती हाँस्नु लगाएर चाहिँ नि खुसी जस्तो देखाएर चाहिँ नि विश्वमा खुसीलाई जस्तो खुसीले गएको रहेछ भन्ने पारेर जबरजस्ती त्यसरी 10 औँलाको छाप लगाएर हाँस्न लगाएर बाटो खर्ची दिएर ल तेरो जमिनको पैसा तिमी बाटो खर्ची ल भनेर चाहिँ बाटो खर्ची दिएर अलि पर जाँदा त्यस्तो शोषकीय आर्मीहरू राखेको हुनाले गर्दाखेरि आर्मीले त्यो पैसा खोसेर पनि लगिदिएको छ। र त्यतिसम्म कन्त बिजोग भएर देशमा छोड्नु परेको बाध्यता भएर हो।
त्यसरी
तर अहिले किनभनेदेखि तर पनि हामीलाई भुटानको माया छ अहिले पनि, जहाँ जन्मेको ठाउँ त्यहाँ मायै हुँदो रहेछ, जसको पनि होस्, चाहे नेपालमा जन्मियोस्, चाहे इन्डियामा जन्मियोस्, चाहे भुटानमा जन्मियोस्, चाहे जुनै देशमा जन्मियोस्, तर जन्मेको ठाउँको बालबच्चालाई माया हुन्छ अलिकति। भने हामी त भुटानमा जन्मेका हौँ।
जस्तै तपाईँको आफन्तहरू त भुटानमै हुनुहुन्छ, त्यतिखेर तपाईँलाई कहिले काहीँ त यस्तो लाग्दैन कि म पनि नआएको भए त आज त्यहीँ हुन्थ्यो होला जस्तो लाग्छ लाग्दैन?
हजुर, भुटानमै हो, त्यस्तो त लाग्छ नि, तर के गर्नु र, सरकारको दबाबले गर्दाखेरि हामी बाध्यता भएर देश छोड्नु परेको हो।
तर उहाँहरू कसरी रहनुभयो नि फेरि?
उहाँहरूलाई त माने कतिवटा कुरोमा उहाँहरू डरले पनि निस्किन सक्नु भएन, बा इन्डिया पसिसक्दाखेरि के हुने हो भन्ने डरले पनि उहाँहरू ननिस्केको हो।
उहाँहरूले चाहिँ कतिको दुःख कष्ट दिनुभयो दियो होला त्यतिखेर?
दुःख त पहिला त उहाँहरूलाई पनि दुःखै भयो, हामी यता निस्केर पनि उहाँहरूलाई धेरै डर र त्रास भयङ्कर नै भयो। राताराती चोरले ढुङ्गा पनि हान्यो कति भन्ने कुरा पनि सुनियो होइन। अब आएपछि हामी त फर्किन पाइएन, दिएन। अनि त्यस पछाडि अनिखेर उहाँ जेने तेने रहेकोले गर्दाखेरि अलिक पछाडि चाहिँ अनिखेर उहाँ भुटानमा भोट भयो, मन्त्री भोट भएपछि त्यहाँदेखि चाहिँ अनि अलिक कन्ट्रोल भएर चाहिँ अनिखेर अहिले ठिकै छ उहाँहरूलाई अहिलेसम्म चाहिँ।
के लाग्छ तपाईँले उहाँ जति पनि रहनुभएको छ उहाँलाई फेरि पनि लकटिन्छ जस्तो लाग्छ लाग्दैन?
हाम्रो हिसाबले चाहिँ अब सरकारको नीति कसैले राजनीति जान्न सक्दैन, सरकारको मनमा के आउँछ।
हो।
जस्तै अहिले अन्तर्राष्ट्रियले भुटान सरकारलाई अलिकति दबाब दिएकोले गर्दाखेरि चाहिँ अब के कसो गर्ने हो, बा खेदाउने हो, बा उसले पनि त्यही सिको सिक्ने हो या त राख्ने हो, त्यो हामी केही बुझ्न सक्दैनौँ। त्यसमा चाहिँ सरकारको नीतिलाई हामी बुझ्न सक्दैनौँ, किनभनेदेखि उहाँ जो छन् छँदैछन् होइन, जो निस्के निस्के, उहाँ जो दबिएर निस्के, दबिएर बसेका छन्, निस्किन पाएनन् उनीहरू, फटाफट उनीहरू भित्र अन्डरमै परे। त्यसले गर्दाखेरि उहाँहरू वहीँ हुनुहुन्छ, हामी यहाँ छौँ। जो उहाँहरूमा पनि अहिले शान्ति त उहाँहरूमा पनि त्यति नहोला मनमा त, भोलिको दिनमा गएर के हुने हो भन्ने त होला, तर पनि उहाँहरू वहीँ हुनुहुन्छ, हामी यहाँ छौँ।
त्रासै छ।
तर यहाँ जस्तो दुःख चाहिँ यहाँ हेर्दा सुख देखिन्छ, यहाँ वरिपरि यसरी स्कुल जस्ता घर बनाएको देखिन्छ। यो इन्टर फाउन्डेसनले बनाइदिनु भएको, हाम्रै मान्छेहरू बाहिर गएर उहाँहरूले अलिअलि यहाँ दुःख पायो भनेर सहयोग गरेर बस्ने घरहरू बनाइदिनु भएको छ। र त्यस कारणले गर्दाखेरि यहाँ हेर्दा अलिकति राम्रो देखिन्छ, तर किनभनेदेखि भित्रको कुरालाई चाहिँ यहाँ निकै गहिरो चोट हो,
जति राम्रो बाहिर देखिन्छ त्यति नै गहिरो भित्र पनि चोटै छ।
भित्र त्यति चोट छ, यहाँ घाउ छ।
आज तपाईँको जन्म घर भुटान कतिको सम्झिँदै हुनुहुन्छ नि, कतिको याद
मेरो त बिहान भन बेलुका भन यो साथीभाइसँग छ भने हाम्रो उहाँ त यस्तो थियो नि हौ, गोठालामा यस्तो गर्थ्यौँ नि हौ भनेर हाम्रो कुरै त्यही हुन्छ।
यहाँ तपाईँको बोलाब खुसारीमा होइन?
हजुर
यहाँ यति धेरै बस्नुभएको छ यहाँ होइन?
हजुर।
सबै आज पनि यहीँ बस्ने हो, भोलि पनि यहीँ बस्ने हो, जाने कहाँ होइन?
जाने कहाँ, जाने कहाँ, मौका परे खाने पनि कहाँ हो?
हो
छैन छैन।
त्यस्तो छ है।
र आज स्थिति बुझेर ल्याउँदाखेरि अब भुटान सरकारले त एक बार त मानव अधिकार हनन गरेर खेदा देश निकाल त गर्यो त ठिकै छ। अहिले जस्तै बाहिर गएका हाम्रा साथीभाइहरूलाई पनि अहिले उहाँबाट चाहिँ नि जस्तै डिभोट गरेर भुटान पुर्याउँदैछ होइन।
हो,
म फर्काउँछु भनेर त होला नि त, भुटान सरकारले त भनेर त फर्कायो होला नि त। त्यो फर्काउँदा पनि फेरि उहाँबाट पनि देश निकाला गरेको छ, दोबारा मानव अधिकार हनन गर्दैछ। यो गहिरो गम्भीर कुरा हो। यो के हो? यो चाहिँ भुटान सरकारले जो भित्र पुर्याइदिएको मान्छेलाई नफर्काओस् भन्न चाहन्छौँ हामी चाहिँ।
यहाँबाट तपाईँ त्यो भन्नुहुन्छ, सन्देश दिनुहुन्छ।
हामी चाहिँ त्यो भन्न चाहन्छौँ।
हस्
हामी पनि दुःख लाग्छ, त्यही भुटानी हौँ।
हस्।
धन्यवाद।
हस्।